दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ निकै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी भिजिट भिसा प्रकरणबारे राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष छलफल चलाएको छ। रवि लामिछानेको अड्डासारमा पनि अनुदार सरकार वक्र दृष्टिकी गृहमन्त्रीको कि प्रधानमन्त्रीको, यसबारे महत्त्वपूर्ण जानकारी। अब रवि लामिछानेलाई पनि न्याय दिन खोज्न नपाइने भयो। रवि लामिछानेलाई न्याय दिलाउनेहरू दुबईमा पक्राउ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर र सहयोग सङ्कलन गर्दै हिँड्ने नेपालीहरू युएईमा पक्राउ परेका छन्। हस्ताक्षर गराउँदै हिँडिरहेको अवस्थामा उनीहरूलाई मिडल इस्ट सेक्युरिटी क्याम्प आबुधाबीबाट त्यहाँको प्रहरी सिआइडीले समातेको बुझिएको छ। पक्राउ पर्नेहरूको सङ्ख्या 50 हाराहारीमा रहेको र उनीहरूलाई आवश्यक सोधपुछका लागि लगिएको भन्ने जानकारी प्राप्त भएको छ। युएईको कानुनले राजनीतिक गतिविधि वर्जित गरेको छ। विदेशमा बस्ने अधिकांश युवाहरूले रवि लामिछानेको समर्थन गर्दछन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई अब न्याय दिलाउनको लागि हस्ताक्षर सङ्कलन गर्न पनि के पाइँदैन त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै महिना दिन भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि रवि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभाग पत्र पठायो। यसैबीच तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। यो विभाग गृह मन्त्रालय मातहत पर्दछ। गृहमन्त्री हाल रमेश लेखक छन्। यसैबीच अदालतको आदेश पनि अटेरी गरेर बस्ने सरकारको रवैयाले धेरै प्रकारका शङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरहवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको फाइल रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्रका अरू पनि षड्यन्त्रको गन्ध आइराखेको छ। रविको फाइल रोकेर राख्नुमा गृहमन्त्री रमेश लेखकको भन्दा पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी एवं परराष्ट्र मन्त्री आरजु राणा देउबा र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको चासो जोडिएको बुझिएको छ। गृहमन्त्री रमेश लेखक रवि लामिछानेका मागप्रति सकारात्मक हुँदाहुँदै पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै चासोका कारण उनको अड्डासर हुन नसकेको बुझिएको छ। आर्जुमाथि रवि लामिछानेले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रवि लामिछानेले यो हालतमा पुर्याइएको भन्ने जग जाहेर नै छ। त्यसमाथि रवि लामिछानेले आफू पक्राउ परेपछि देशको ठूलो भ्रष्टाचारी भनेर ओलीका बारेमा आक्रमण टिप्पणी गरेका थिए। उक्त टिप्पणीपछि रवि लामिछानेप्रति केपी शर्मा ओली निकै आक्रोशित छन्। जबकि तिनै रवि लामिछानेलाई ओलीले चुनाव लगतै प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी दिलाएका थिए। दोस्रो पटक गृहमन्त्री बनाउन पनि केपी शर्मा ओलीले नै भूमिका खेलेका थिए। काङ्ग्रेसले सदनमा उनीमाथि आक्रमण गर्दा पनि केपी शर्मा ओली नै बचाउमा उत्रिएका थिए। काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएपछि भने रवि र ओली बीच दूरी बढ्न गएको हो। ओलीले आफू प्रधानमन्त्री बन्न देउबासँग सम्झौता गरे भने रवि प्रचण्डतिर लागेका हुन्। ओलीले रवि आफ्नो साथ छाड्ने छैनन् भन्ने बुझेका थिए। त्यस विपरीत आफूले माया गरेको व्यक्ति आफैमाथि खनिएपछि ओली बिच्किएका हुन्। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले करिब 9 महिनापछि पार्टी केन्द्रीय कमिटिको बैठकको सामना गर्दैछन्। विधानको व्यवस्था अनुसार 2 महिनामा कम्तीमा एक पटक बैठक राख्नुपर्ने बैठक धकेलेर देउबाले निजी निवासमै पार्टीको पदाधिकारी बैठक राखेर चलाउँदै आएको आरोप समेत लाग्ने गरेको छ। यति बेला सरकार र पार्टी नेतृत्वप्रति काङ्ग्रेसभित्र अकुसमुकुस देखिएको छ। ओली सरकारप्रति नेपाली काङ्ग्रेसका नेताहरू फायर भएका छन्। केन्द्रीय समितिको बैठकमा महाधिवेशनको सुनिश्चिततादेखि सरकारको नेतृत्व लिनुपर्ने सम्मको माग उठाउने समेत तयारी गरेका छन्। पार्टीभित्रैबाट पूर्व पदाधिकारी सहितको बैठकलाई विधानले नचिन्ने भन्दै चर्को आलोचना गर्न थालेपछि शेरबहादुर देउवाले असार 16 गते बस्ने गरी बैठक राखेका हुन्। बैठक केन्द्रीय कार्यालयमा सानेपामा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। उनका अनुसार बैठकको एजेन्डा पार्टी पदाधिकारी बैठकले तय गर्नेछ। यसअघि नेकपा एमालेसँग सत्ता सहकार्य थालेपछि काङ्ग्रेसको केन्द्रीय समिति बैठक 1 साउन 23 गते 1 साउन 23 गतेदेखि 1 देखि भदौको 16 गतेसम्म बसेको थियो। त्यसयता शोक प्रस्ताव पारित गर्नको लागि बसेका केही आकस्मिक बाहेक औपचारिक बैठक बसेका छैनन्। सरकार र पार्टीबारे पनि पदाधिकारी तथा पूर्व पदाधिकारीहरूबाट सुझाव लिएर निर्णय गराउने र कार्यान्वयन भइसकेपछि आफू अनुकूल अनुमोदन गर्ने गरिएको छ, जसका कारण पार्टी नेतृत्वप्रति असन्तुष्टि चुलिँदो छ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले लामो समयपछि बस्न लागेको बैठकमा पार्टीको आन्तरिक गतिविधि र सरकारबारे समीक्षा हुने बताएका छन्। उनका अनुसार बैठकमा भातृ संस्था क्रियाशील सदस्य लगायत ओली सरकार बारेमा पनि समीक्षा हुनेछ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकार छाड्नुपर्ने राय दिइराखेका छन्। दर्शक महानुभावहरू, यता भने जसपाले साथ छोडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा परेको छ। विधेयक पारित हुन सकस देखिने भएको छ। संघीय सांसदको तल्लो सदन प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको एक वर्ष पुग्दैछ। 7 बुँदे सहमति गरेर काङ्ग्रेस र नेकपा एमाले गत वर्षको असार अन्तिममा केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गरेका थिए। सरकार गठनको एक वर्ष पुग्नै लाग्दा जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। कार्यकारिणी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको कार्यकारिणी सदस्य तथा विदेश विभाग प्रमुख अर्जुन थापाले पुष्टि गरेका छन्। निशर्त समर्थन दिएका थियौँ। सरकार दुई ठूला दलबीच भएको सहमति कार्यान्वयन गर्न सकिरहेको छैन। उनले भने, यस्तो अवस्थामा हामीले समर्थन फिर्ता लिनु अहिलेको हकमा स्वाभाविक हो। पार्टीभित्र त 6 महिना अगाडि नै समर्थन फिर्ता लिनुपर्दछ भन्ने दबाव रहेको थियो। आगामी आर्थिक वर्षको लागि सरकारले पेश गरेको बजेटमाथिको छलफल जारी रहेकै बेला जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको हो। कार्यकारिणी समितिले समर्थन फिर्ता लिनका लागि गरिएको निर्णय कार्यान्वयनको पूर्ण अधिकार सांसदीय दललाई दिएको नेता थापाले बताएका छन्। जसपा नेपालको पछिल्लो निर्णयले संघीय सांसदको माथिल्लो सदन राष्ट्रिय सभामा सत्तापक्षीय दलहरूको मोर्चा कमजोर बन्ने सम्भावना बढेर गएको छ। प्रतिपक्षमा रहेका दलहरूले राजनैतिक स्वार्थका लागि मोर्चाबन्दी गरे सरकारलाई राष्ट्रिय सभाबाट कुनै पनि प्रस्ताव पारित गर्न सकस पर्ने देखिन्छ। जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। राष्ट्रिय सभामा अल्पमतमा परेर सरकार नढले पनि उसले सांसदमा ल्याउने विधेयक भने प्रभावित हुने देखिएको छ। दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीलाई जसपाले साथ छाडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा परेको छ र विधेयक पारित हुनै सकस देखिएको हो। दर्शक महानुभावहरू, यसै बीच यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँग बेला बखत असमझदारी हुनु सामान्य भएको बताएका छन्। सत्ता गठबन्धनमा साझेदार गरे तापनि।